नमस्ते। आज हामी टुहुरी टेलिश्रृङ्खलाको एपिसोड 172 माइलोलाई मोहनीमा अलि गहिरेर कुरा गरौँ है त।
नमस्ते। हो, यो एपिसोडको हामीसँग एउटा विस्तृत विश्लेषण पनि छ। यसले खास गरी माइलो पात्रमा बढी केन्द्रित गरेको छ।
हो, उनको त्यो भावनात्मक यात्रा अनि आत्मसम्मानको खोजी, परिवारसँगको त्यो के रे टकराव, होइन?
साँच्चै। त्यो विश्लेषणले देखाउँछ कसरी उनी यी सब द्वन्द्वहरूसँग जुझ्छिन्। आज हामी यही स्रोतलाई आधार मानेर यसका मुख्य विषयवस्तु केलाउने प्रयास गरौँ न।
ल, सुरु गरौँ। एपिसोडको सुरुवात नै निकै भावनात्मक छ नि है। माइलो एक्लै घाम ताप्दै, आँसु झार्दै।
हो, एकदमै। मेरो मनै भत्किँदैछ जस्तो खालको अवस्था। त्यो दृश्यले नै दर्शकलाई तुरुन्तै तान्छ, त्यो तनावमा लैजान्छ।
अनि लगत्तै सासूसँगको त्यो चर्काचर्की सुरु हुन्छ। त्यो त उफ।
हो नि। एकातिर परिवारको जिम्मा लिनुपर्ने त्यो परम्परागत दबाव, अर्कोतिर माइलोको त्यो अडान, म जिम्मा लिन्छु तर मलाई मेरो आत्मसम्मान चाहिन्छ।
यो सामान्य झगडा मात्र त पक्कै होइन।
होइन होइन। विश्लेषणले यसलाई नेपाली परिवारभित्रको त्यो व्यक्तिगत पहिचान र सम्मानको लडाईँको रूपमा हेरेको छ। सूक्ष्म छ तर निकै महत्त्वपूर्ण सङ्घर्ष।
है, तनावको बीचमा एउटा फ्ल्यासब्याक आउँछ नि, होइन? माइलोले सानोमा आमाले भनेको कुरा सम्झिन्छन्।
नारी तिमी अकेली भए पनि समाजमा आँखा उठाएर अगाडि बढ्न सक्छौ, त्यो सम्झना।
त्यसले त उनलाई पक्कै हिम्मत दिन्छ होला वर्तमानमा।
हिम्मत त दिन्छ नै, तर विश्लेषणले अझ गहिरो कुरा के देखाउँछ भने यो खालि प्रेरणा मात्र होइन, यो विगतको अनुभवले उनको आत्मसम्मानको अर्थ नै बनाएको छ। त्यसैले उनी अहिले सम्झौता गर्न तयार छैनन्। यो उनको मनोवैज्ञानिक आधार जस्तै हो।
ए नरहुलो, I C. अनि कथामा नयाँ पात्र, त्यो पाइलटको प्रवेश हुन्छ नि, विष्णु सापकोटा।
हो, पाइलट। उसको त्यो भनाई टुहुरी तिमी एक्लै हुँदैनौ ले अलिकति आशा त जगाउँछ।
हो, आशा त जगाउँछ, तर कतै यसले कथा झन जटिल बनाउने त होइन?
खै, त्यो पनि हुन सक्छ। विश्लेषणले यसलाई सम्भावित सहयोगी त मानेको छ, तर यो वास्तविक समर्थन हो कि कथालाई अर्कै मोड दिने तत्व हो, त्यो प्रश्न छ।
अनि अरू सहयोगी पात्रहरू नि, जस्तै मन्जु वा कविता।
उनीहरूको सल्लाह पनि महत्त्वपूर्ण छ। माइलो साहस गर, तिमीले पनि आफ्नो पहिचान बनाउनुपर्छ। यस्तो कुराले पनि माइलोलाई भित्रैदेखि बल दिएको देखिन्छ।
यी सबै कुराहरूपछि माइलो एउटा निकै महत्त्वपूर्ण मोडमा पुग्छिन्। एक्लै कोठामा बसेर सोच्छिन् अनि
अनि निर्णय गर्छिन्, अब म डराउन तयार छैन, अब म बोल्नेछु, आफ्नो आवाज उठाउनेछु।
त्यो क्षण त साँच्चै शक्तिशाली छ।
एकदम। यो उनको रूपान्तरणको प्रतीक हो। विश्लेषणले यसलाई उनको मनोवैज्ञानिक यात्राको एउटा उचाइ मानेको छ। उनी त्यो पीडितको भूमिकाबाट बाहिर निस्केर मतलब आफ्नो अवस्थाको कर्ता बन्न खोज्दैछन्।
सहनशीलताबाट सक्रियतातिर।
हो, ठ्याक्कै। त्यो यात्रा महत्त्वपूर्ण छ।
तर एपिसोडको अन्त्यले त फेरि रहस्यमा छोडिदिन्छ नि। ढोकामा त्यो छाया अनि आवाज, हामी कहिलेसम्म चुप बस्ने?
हो नि, त्यो क्लिफह्याङ्गर त गजब छ। त्यसले त अर्को एपिसोड कुरेर बस्न बाध्य बनाउँछ।
विश्लेषणले यसलाई के भनेको छ?
यसलाई आगामी द्वन्द्वको स्पष्ट संकेत मानेको छ। अब प्रश्न उठ्छ, को हो त्यो मान्छे? कतै माइलोको व्यक्तिगत सङ्घर्ष अब सामूहिक प्रतिरोधतिर मोडिने त होइन, वा अर्कै कुनै चुनौती?
ए, त्यो पनि हुन सक्छ। समग्रमा हेर्दा यो विश्लेषणले के देखाउँछ भने एपिसोड 172 माइलोको आत्मसम्मान र स्वतन्त्रताको लडाईँमा नै केन्द्रित रहेछ।
हो, यसले नेपाली समाजमा महिलाको स्थान, उनीहरूले भोग्नुपर्ने दबाव, सम्मानको खोजी जस्ता विषयलाई निकै जोड दिएको छ। अभिनयको पनि प्रशंसा गरेको छ स्रोतले, अलिना रायमाझी, विष्णु सापकोटा, विमला गिरी।
संवाद पनि त निकै सशक्त छ।
एकदम। विश्लेषणले के प्रश्न पार्छ भने यो एउटा पात्रको कथा मात्र होइन, यो त नेपाली समाजमा महिलाले आफ्नो आवाज र पहिचान बनाउन गर्ने सङ्घर्षकै एउटा प्रतिबिम्ब हो।
त्यो पारिवारिक दबाव र व्यक्तिगत इच्छाबीचको द्वन्द्व त निकै मार्मिक ढङ्गले देखाइएको छ।
त्यही त।
ल, अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो। माइलोले त आवाज उठाउने अठोट गरिन्, तर के उनको परिवार, उनको समाजले उनको यो बदलिएको रूपलाई स्वीकार गर्ला त?
हो, त्यो निकै महत्त्वपूर्ण प्रश्न हो। अनि त्यो अन्तिमको रहस्यमय आगमन, त्यसले उनको यात्रामा कस्तो मोड ल्याउला खै।
यो कुराले दर्शकलाई पक्कै पनि सोच्न बाध्य बनाउँछ होला।
पक्कै पनि।